गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओमकार परिवार युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म हरि कृष्ण रेग्मी हृदयदेखि स्वागत गर्न चाहन्छु। आषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पुर्णिमा। गुरु पूर्णिमाको दिन हामीले गुरुको सम्मान गर्ने गरिन्छ। हेरौँ न, हामीले आफ्नो जीवनमा कुनै पनि निर्णय आफै गर्न सक्छौँ, कुनै राम्रो र नराम्रो पक्षलाई पनि आफै छुट्याउन सक्छौँ। भनेपछि हामीभित्र पनि एउटा गुरु तत्त्व आएको छ। त्यो कसरी आयो त भनेपछि एउटा गुरुको महिमाले आयो। सर्वप्रथम गुरुलाई जानौँ। गुरु भनेको के हो? जसले अन्धकारदेखि प्रकाशतर्फ लैजाँदछ अथवा अचेतना र अज्ञानलाई नाश गरेर हामीलाई चेतना र ज्ञान दिँदछ, त्यसलाई हामीले गुरु भनेर चिनिन्छ। गुरु नभएको भएदेखि विचार गरौँ हाम्रो जीवन कस्तो हुन्थ्यो होला। र गुरु कसलाई मान्ने? जसले हाम्रो जीवनमा ज्ञान, चेतना, उज्यालोपन प्रदान गर्यो त्यसलाई हामीले गुरु भन्नुपर्छ। सर्वप्रथम हाम्रो गुरु भनेको आमा हुनुहुन्छ। आमाले हिँड्न, बोल्न, खान, रुन सबै कुरा सिकाउनु भयो। त्यसपछि पिता गुरु, पिताजीले हामीलाई जीवनमा सङ्घर्ष गर्न, कसरी व्यवहारिक हुन, यी कुराहरू सिकाउनु भयो। त्यस पछाडि हामीलाई शिक्षा दिने गुरुहरूले पनि हामीलाई ज्ञान दिनुभयो, हामीलाई योग्य बनाउनु भयो। मन्त्र सुनाएर पनि गुरुले हामीलाई मोक्ष प्राप्तिको मार्ग दिनुभयो। यस्ता गुरु अनेक हुन सक्छन् हाम्रो जीवनमा। ज्ञान भनेको आकाशबाट बर्सिँदैन, स्वतः पनि आउँदैन। यसका निमित्त गुरु तत्त्वको आवश्यकता पर्दछ, गुरुको आवश्यकता पर्दछ। र गुरु कुनै पनि समयमा, कुनै पनि ठाउँमा, कुनै अवस्थामा पनि हामीले गुरुलाई भेट्न सकिन्छ। श्रीमद् भागवतको प्रसङ्गमा हजुरले सुन्नुभएको होला, दत्तात्रेयले 24 गुरु बनाउनु भएको थियो। ती गुरु कसरी बने त भनेपछि उहाँले प्रत्येक जीवबाट एउटा एउटा ज्ञान लिनुभयो र एउटा एउटा ज्ञान लिएको भएर उहाँले 24वटा गुरु बनाउनु भयो। भनेपछि हाम्रो जीवनमा पनि अनन्त गुरुहरू हुन सक्नुहुनेछ। सबै गुरुलाई हामीले सम्मान गर्नुपर्दछ। कुनै मत सम्प्रदायमा गुरु शब्दको महिमालाई फरक छुट्याउन सक्दैन। अथवा मस्जिदका मौलवी हुन्, चर्चका पादरी हुन्, मन्दिरका पुजारी हुन्, जोसुकैले पनि हामीलाई ज्ञान प्रदान गर्दछन्, केही न केही नयाँ कुरा सिकाउँदछन्। र अहिलेको समयमा हामीलाई समस्या के छ त भने योग्य गुरु र योग्य शिष्यलाई छुट्याउने एउटा दुविधा रहेको छ। ज्ञान लिनुभन्दा अगाडि हामीले सद्गुरुलाई पनि चिन्नुपर्दछ। सद्गुरुहरूको सङ्ग भयो भनेदेखि मात्र हामीले ज्ञान सिक्छौँ। सिक्न त हामीले अज्ञान पनि सिक्न सक्छौँ। सद्गुरु प्राप्त भएन भनेदेखि हामीले अज्ञान पनि सिकेका हुन सक्छौँ। त्यसो भएर सद्गुरुको पहिचान गर्न आवश्यक पर्दछ। सर्वप्रथम हामीले सद्गुरुलाई चिन्नु पर्यो। सद्गुरुबाट हामीले ज्ञान प्राप्त गर्छौँ। अहिलेको आधुनिक युगमा पनि युट्युब, गुगल आदिबाट पनि हामीले ज्ञान प्राप्त गर्छौँ। त्यो ज्ञान पनि त्यहाँ स्वतः आएको त होइन, कसैले सिकेर एउटा गुरु पद प्राप्त गरेको हो। त्यहाँ दियो, तपाईँले सिक्नुभयो, ऊ गुरु पद प्राप्त। ज्ञानको र विद्याको एउटा स्रोत हुन्छ, त्यो कुनै पनि माध्यम हुन सक्दछ। गुरुको दर्जालाई एकदम ठुलो भनेको छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म। गुरु ब्रह्मा विष्णु महेश अथवा ब्रह्म नै गुरु हुनुहुन्छ। किनभनेदेखि हामीलाई ब्रह्मलाई चिनाउने काम पनि गुरुले गर्नुहुन्छ। गुरुको प्रभावले ध्रुवले भगवानलाई प्राप्त गर्न सक्नुभयो र गुरुको प्रभावले सबरीले भगवान श्री रामलाई प्राप्त गर्नुभयो। भनेदेखि हामीले पनि जीवनमा गुरुलाई अपनाउन सक्यौँ, गुरुप्रति सम्मान व्यक्त गर्न सक्यौँ, गुरुप्रति आदर सम्मान व्यक्त गर्न सक्यौँ भनेदेखि त्यो गुरुको आशीर्वादले हामीले केही नयाँ कुरा सिकेर नयाँ तत्त्वलाई प्राप्त गर्न सक्छौँ। महाभारतको प्रसङ्गमा एकलव्यले गुरुबाट ज्ञान लिए अदृश्य रूपमा र उनले औँठा नै चढाउनु पर्यो गुरु दक्षिणाको रूपमा। र गुरुसँग ज्ञान लिनुभन्दा अगाडि हामीले एउटा कुरा जान्नु पर्दछ। गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन च अथवा विद्यया विद्या। गुरुको सेवा गरेर ज्ञान लिने, गुरुलाई दक्षिणा धन सम्पत्ति लिएर ज्ञान लिने अथवा आफूसँग भएको ज्ञान गुरुलाई दिएर गुरुबाट ज्ञान लिने, यी तीन प्रकारका माध्यम छन् जुनबाट हामीले ज्ञान शिक्षा आर्जन गर्यौँ भनेदेखि त्यो ज्ञानले पूर्ण रूप प्राप्त गर्दछ। गुरुकुलबाट पनि, विश्वविद्यालयबाट पनि अथवा स्कुलबाट पनि हामीले केही ज्ञान सिकेका छौँ, त्यसको पनि हामीलाई धेरै ठुलो उपकार छ। अहिलेको अवस्थामा विकृति आएको छ, गुरुकुलमा पनि, विश्वविद्यालयमा पनि, स्कुलहरूमा पनि। त्यो विकृतिलाई हटाउने हामीले प्रयास गर्नुपर्दछ। र दर्शक महानुभावहरूमा गुरु पूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण गुरुहरूलाई हजुरले गएर घर घरमा भेट्नुहोस्। यदि भेट्न सक्नु भएन, सम्भव भएन भने एक कल फोन गरेर उहाँसँग आशीर्वाद लिनुहोस्। आशीर्वादको कति ठुलो महिमा छ। यसलाई मैले अरू कुनै भिडियोमा हजुरहरू समक्ष ल्याउने छु। यति निवेदन गर्दै आज हजुरबाट बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई मनमा कुनै प्रश्न छ, सुझाव छ, सल्लाह छ, कसरी तपाईँले गुरु पुर्णिमा मनाउनु भयो, गुरुप्रति सम्मान व्यक्त गर्नुहुनेछ, यस विषयमा तपाईँले कमेन्ट गरिदिनु भयो भनेदेखि यस्तै अरू धेरै दर्शकहरूले पनि गुरुप्रतिको सम्मानलाई अझ बढाउन सक्नुहुनेछ। यति निवेदन गर्दै जय श्रीमन्नारायण।